सिंहदरबार किन जलाउँछ जेनजीले त? ल नेता समस्या, दल समस्या फालेर आफू पो त्यहाँ बस्ने हो त नि त। सर्वोच्च अदालत के समस्या हो त? नेपालको इतिहासमा यति ठुलो परिवर्तन हो, कहिले पनि यो केही पनि भएन। नेपालको इतिहास कसलाई समस्या भयो? नेपालको पहिचान हुने कसलाई समस्या भयो? किन समस्या भयो? जेनजीलाई त समस्या भयो होइन। एकातिर कमरेड प्रचण्ड एउटा राजनेता, एउटा युग नेता हो र उहाँको भूमिका यो चाहिँ राष्ट्रिय स्वाधीनताको अब सङ्घर्ष छ, राष्ट्रिय स्वाधीनता चुनौतीपूर्ण अवस्थामा छ। हाम्रो आन्दोलन अझ योभन्दा राम्रो बनाएर जानुपर्नेछ। हामीले नै ल्याएको लोकतन्त्रमा सीमाहरूदेखि यसलाई सर्भिसिङ गर्नु छ। नयाँ पुस्ताले प्रश्न उठाएछ, ती नयाँ पुस्ताका भावना सम्बोधन गर्नु छ। बहस गर्छौँ, छलफल गर्छौँ। ठ्याक्कै अहिले यो भूमिकाभन्दा पनि हामी त्यसो गर्दा लिडरहरूको भूमिका पनि बनाउँछौँ। चुनाव निर्धारित मितिमै गरिनुपर्छ र चुनावको वातावरण हामी सबै मिलेर बनाउनुपर्छ। राजनीतिक दलहरू, अहिलेको अन्तरिम सरकार, नागरिक समाज, युवाहरू सबै मिलेर चुनावको वातावरण बनाउनुपर्छ। प्रतिस्पर्धा गरौँ, जनताको छनौटमा छोडिदिनुपर्छ।
नमस्कार, नेपाल खबर तत्कालैमा स्वागत छ। म सागर नेउपाने। आज हामीसँग नेकपा माओवादी केन्द्रका निवर्तमान उपमहासचिव वर्षमान पुन हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले भर्खरै बसेको केन्द्रीय समितिको बैठक मार्फत महाधिवेशन आयोजक कमिटीमा सबै समितिहरूलाई रूपान्तरण गरेको छ र माओवादी महाधिवेशनमा उभिएको छ। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा निकै ठुलो उतार चढाव र उथलपुथल भएको छ। त्यसबाट नेकपा माओवादी केन्द्र पनि अछुतो रहन सकेको छैन। विशेष गरी युवा नेताहरूले अब नयाँ पुस्तालाई पार्टी नेतृत्व दिनुपर्ने र रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने आवाज उठाइरहेका बेला यति बेला वर्षमान पुन अनन्तको भनाइ चाहिँ के छ त? हामी यही विषयमा उहाँसँग संवाद गर्नका लागि यहाँ उपस्थित भएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। नेकपा माओवादी केन्द्रले महाधिवेशन गर्ने भनेर मिति पनि घोषणा गरेको छ। कतिपयले यो कर्मकाण्डी मात्रै हुन्छ पनि भनिरहेका छन्। माओवादीको महाधिवेशन कस्तो होला, आम चासो यसमै छ।
पहिलो कुरा, हामी विगतमा नै विशेष महाधिवेशनको चर्चा र तयारीहरू गर्दै आएका थियौँ। तर चाहिँ अहिले ठ्याक्कै जेनजी आन्दोलनपछि देशमा विशिष्ट राजनीतिक परिस्थिति बनेको छ। यसलाई सम्बोधन गर्नको लागि हामी विशेष महाधिवेशन जाने पार्टीले निर्णय गरेको छ। त्यसमा चाहिँ हामीले जेनजी आन्दोलनले उठाएको खास गरी भ्रष्टाचार विरुद्धको सुशासनको अभियान हामी आफैले पनि 18 महिना सरकारमा बस्दा उठाएको आन्दोलन हो अथवा एजेन्डा हो। त्यसै गरी अलि बिचौलियाहरू, नजिकका मान्छेहरूले, परिवारका मान्छेहरूले सत्तामा लाभ लिए भन्ने आम रूपले उठिरहेको छ, थियो। त्यसबारे पनि हामीले सुधार गर्न कोसिस गरेको हो, जसलाई हामी आर्थिक राजनीतिक क्षेत्रमा अलि बिचौलिया प्रवृत्ति भन्छौँ। र खास गरी युवा पुस्तालाई पार्टीमा र समग्र राजनीतिक प्रक्रियामा, सामाजिक प्रक्रियामा लिनुपर्छ भनेर पनि हामी कोसिस गरिरहेका सन्दर्भमा अहिले झन् त्यही विषयलाई लिएर जेनजीहरूले आन्दोलन गरिसकेपछि र एउटा नयाँ परिवेश बन्यो। यो परिवेशमा हामी यसको बुझाइ एकरूप गर्न, यो आन्दोलनको स्पिरिटलाई सम्बोधन गर्न महाधिवेशनमा जाउँ भनेर हामीले नयाँ निर्णय लिएका छौँ। हामीले पहिलो पार्टी, ठुला पार्टीहरूमध्ये हामी नै यो जेनजी आन्दोलनको स्पिरिटलाई पक्ड्ने र त्यसअनुसार हामी आफूलाई रूपान्तरण गर्ने कोसिस गरेका छौँ।
यहाँले ठ्याक्कै भन्नुभयो, रूपान्तरण र पुस्तान्तरण दुईटा कुरा छ जेनजीले उठाएको। माओवादी पार्टीको अब महाधिवेशनबाट आउने नेतृत्वमा रूपान्तरण र पुस्तान्तरण हुन्छ कि हुँदैन?
हामीले अध्यक्ष कमरेड प्रचण्डले गएको साउन महिनाको स्थायी समितिमा अब म यो भूमिकामा रहँदैन, लामो समय यो भूमिकामा रहने मेरो विचार छैन, पार्टीले सोचोस् नयाँ के हुन सक्छ भन्नुभएको थियो। त्यतिर अहिले समय भएको छैन। महाधिवेशन या यस्तै विशिष्ट स्थितिहरूमा बहस गर्दै जाउँला भन्ने भयो त्यतिखेर। तर यो बिचमा नै हामीले महाधिवेशन सोच्दा सोच्दै, छलफल सोच्दा सोच्दै नै यो आन्दोलन भयो। त्यसपछि यो आन्दोलनको भावनालाई कसरी सम्बोधन गर्ने भनेर हामी नेताहरू बिचमा छलफल बहस गर्न सुरु गऱ्यौँ, अलग अलग पनि, ग्रुपमा पनि र बाहिर पनि त्यस्तै खालको बहस। कसैले भने 3 जना नेता हुन् समस्या, कसैले भने पुरानो पुस्ता समस्या, कसैले भने पुराना पार्टी समस्या, विभिन्न कोणबाट आए। र त्यसमा चाहिँ हामीले हाम्रो अध्यक्ष कमरेड प्रचण्ड अथवा हाम्रो नेता कमरेड प्रचण्डले कोसिस गरिराख्नु भयो। सरकारमा हुँदा पनि नयाँ कोसिस गरे आम जनताले बुझेको छ। सरकारबाट बाहिर आइसकेपछि झन्डै एक वर्ष हामीले तराई मधेस अभियान चलायौँ, पहाडी लोकमार्ग अभियान चलायौँ, हरेक ठाउँमा संसदमा, छिमेकमा, बङ्गलादेशमा, श्रीलङ्कामा यस्ता घटना भए, युवाहरूले नयाँ चाहेका छन्, यहाँ बेरोजगारी छ, बेथिति छ, झन् त्यसमा पनि बिचौलियाहरू हाबी छन्, तिनका स्वार्थमा सरकारले काम गरिरहेको छ, यसमा सोच्नुहोस्, ढिलो हुन्छ भनिराख्नु भएको थियो। त्यस अर्थमा कमरेड प्रचण्ड हाम्रो पार्टीले यो कुरा नबुझेको होइन, भनिराखेका थियौँ, तर हामी ढिलो भयौँ कि हामी आफूलाई रूपान्तरण गर्न कोसिस गरिरहेका थियौँ, जनतामा गइरहेका थियौँ, सत्तारूढ पार्टीहरू सत्ताको नेताले गर्नु पर्थ्यो, त्यसमा भएन। हामीले जति हस्तक्षेप गर्ने हामीले पनि सकेनौँ। यो घटना भइसकेपछि उहाँ स्वयंले भन्नुभयो अब यही रूपमा हुँदैन, नेतृत्वबारेमा प्रश्न उठ्यो, मेरो भूमिका अलि नयाँ ढङ्गले गर्नु पर्यो भनेर छलफल सुरु गर्नुभयो। पदाधिकारी हामी छलफल गऱ्यौँ, स्थायी समितिमा छलफल गऱ्यौँ र केन्द्रीय समितिसम्म आउँदा उहाँले अब म अध्यक्षको रूपमा अब रहँदैन, विशेष महाधिवेशनमा जाउँ र नयाँ छलफल गरौँ भन्ने खालको उहाँले प्रस्ताव राख्नुभयो। हामी सबैले मूलतः त्यसलाई स्वीकार गऱ्यौँ। त्यसमा तिनवटा कोण आयो। एउटा कोण चाहिँ अब विशेष महाधिवेशनमा जाउँ, नेतृत्वको बारेमा, विचारको बारेमा त्यही बहस गरौँ भन्ने भयो। अहिले अध्यक्ष प्रचण्डले छोड्ने होइन, छोडेर हल हुँदैन, किन बिचै छोडेर भाग्ने जस्तो हुन्छ। यसलाई बरु जनवादी ढङ्गले भनौँ, लोकतान्त्रिक ढङ्गले एउटा बहस गरौँ, बहसबाट चाहिँ एउटा धारणा बनाऊँ, नयाँ पुस्ताको बारेमा कसरी हुन्छ, नेतृत्व कसरी तयार गर्ने, नयाँ नेतृत्व कसरी तयार गर्ने त्यसमा पनि छलफल गरौँ, भइरहेका नेताहरूलाई भूमिका के बनाउने त्यसमा पनि छलफल गरौँ भन्ने भयो एउटा। त्यसैले अहिले अध्यक्ष कमरेड प्रचण्ड संयोजकको रूपमा रहने, हामी अरू सबैले पनि त्याग गर्ने, किन प्रश्न प्रचण्डको बारेमा मात्रै उठेको होइन, हामी सबै दोस्रो तेस्रो पुस्ता यो आन्दोलन भएकाहरूको बारेमा पनि धेर थोर उठेको हो, कार्यशैलीको बारेमा, सोचका बारेमा, कैयौँ काम गर्ने शैलीका बारेमा उठेकै हो। त्यसो सँगै बरु एकमुष्ट रूपले महाधिवेशन मार्फत बहसबाट हल खोजौँ भन्ने मूल रूपमा भयो। कमरेड नारायण काजी श्रेष्ठले होइन, अहिले चाहिँ महाधिवेशन सम्भव छैन, चुनावमा जाउँ तत्काल, तर चुनाव अगाडि चाहिँ अध्यक्षले राजीनामा दिने, वरिष्ठ उपाध्यक्ष भएको हुनाले स्वाभाविक रूपले चाहिँ मैलाई कार्यभाग दिनुहोस् अनि एउटा नयाँ अनुहार, नयाँ उसमा चाहिँ हामी जनताको बिचमा जाउँ भन्ने उहाँको थियो। अनि जनार्दनजीले होइन अहिले महाधिवेशनमा जाउँ, कमिटीहरू विघटन गरेर आयोजक पनि बनाऊ, तर संयोजक चाहिँ अहिले अरू कोही पदाधिकारीबाट या स्थायी समितिबाट कोही साथीलाई बनाऊ भन्ने खालको थियो। केन्द्रीय समितिमा व्यापक बहस भयो। अध्यक्ष प्रचण्डले म छोड्छु, म यो भूमिकामा रहन्न भनेपछि अहिले आयोजक समितिमा को संयोजक अध्यक्ष रहने, हामी अरू सबै अब धेरैवटा हाइरार्की हुन्छ नि, उपाध्यक्ष, वरिष्ठ, महासचिव, उप यस्ता नगरौँ र सबै आयोजक सदस्य हौँ र 3 महिना जति समय लिएर बहस गरौँ, विचारमा, राजनीतिमा, यो नेतृत्व प्रणालीमा विकास गरौँ, नेतृत्व कसरी विकास गर्ने भन्ने बारेमा बहस गरौँ, नयाँ नेतृत्व कसरी ल्याउने त्यसमा पनि बहस गरौँ र अध्यक्ष लगायत भइरहेको पुस्तालाई पनि कसरी त विचारमा, राजनीतिमा, सङ्गठनमा कसरी हुन्छ भूमिका। यसको अर्थ आन्दोलनबाट भाग्ने समाजवादी क्रान्तिको कुरा छ, विभिन्न चाहिँ हस्तक्षेपका कुरा, अन्तर्राष्ट्रिय हस्तक्षेपका छन्, राष्ट्रिय स्वाधीनताका कुरा छन्। त्यसमा चाहिँ सक्रिय हुँदासम्म नेताहरूको भूमिका कस्तो हुन्छ त्यो बारे एउटा भूमिकाको बारेमा बहस छलफल गरेर एउटा निश्चित गरौँ, त्यही अनुसार जाउँ भन्ने भएर अहिले फरक फरक मत भन्दा पनि महाधिवेशनमा जाउँ, त्यसमै बहस गरौँ भनेर हामी निष्कर्षमा पुगेको।
यहाँहरूको त्यो निष्कर्ष एउटा भयो। यहाँले अघि भनेकै कुरामा जाँदाखेरि त्यसको मोडेल चाहिँ के हुन्छ? अब अध्यक्षले यदि कार्यकारी जिम्मेवारी लिनु भएन भने त्यसको मोडेल के हुन्छ? पहिलो प्रश्न। यहीसँग जोडिएर आउने दोस्रो प्रश्न भनेको माओवादी केन्द्रभित्रका युवा नेताहरूले अहिले दोस्रो पुस्तामा जानु पर्यो भनेर नेतृत्व ल दोस्रो पुस्तामा जाउँ, त्यसो गर्दाखेरि हल हुन्छ र हामीलाई पनि तलसम्म जानको लागि सजिलो हुन्छ, हामी चुनावमा जाँदैछौँ भनेर भनिरहने अवस्थामा एउटा मोडेलको कुरा दोस्रो पुस्तामा आउने सम्भावना कतिको हुन्छ माओवादी केन्द्रको लिडरसिपको कुरा?
त्यसमा अध्यक्ष आफैले नै कि कमरेड प्रचण्डले नै खुल्ला रूपले अब नयाँ ढङ्गले जाउँ भनेर आफैले प्रस्ताव राख्नुभयो। बरु केन्द्रीय समितिका साथीले होइन, अहिले 90% भन्दा बढी साथीले अहिले तपाईँ नै रहनुपर्छ, विकल्प के त्यसमा बहस गर्दै जाउँ भनेको सन्दर्भ हो। अहिले उहाँ आफैले नयाँ भूमिकाहरू खोजौँ, किन भन्दा जेनजी आन्दोलनले पनि भन्यो कि युवाहरूमा जाउँ। त्यसै गरी चाहिँ पार्टी आन्दोलनमा पनि बहसहरू उठ्यो। आजीवन फेरि मै बसिरहनु त होइन, हामी छिमेकको कमरेड माओ सेतुङको बारेमा भन्थ्यौँ कि आजीवन उहाँ हुँदासम्म मृत्यु पर्यन्त चाहिँ त्यो बसिराख्ने यो त भएन। नेतृत्व नयाँ पुस्ताको नेतृत्व कसरी तयार गर्ने, कसरी विकास गर्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँ सकेनौँ, माओ सेतुङहरूले सक्नु भएन। हामीले अलिकति समय छँदै पहिलो पुस्ताको नेताहरू जीवित छँदै दोस्रो तेस्रो पुस्ताको नेता कसरी तयार गर्ने बारेमा बहस गरौँ भनेर भन्दै आउनुभएको थियो पहिले। अहिले पनि हाम्रो बहस त्यही वरिपरि छ। अर्को कुरा चाहिँ उहाँले पार्टीको मिटिङमा पनि भन्नुभयो, यथार्थ पनि के भने ओलीजी अहिले ओलीजीका कारणले, उहाँका हटका कारणले, उहाँको चाहिँ एउटा चाहिँ यो सबै जनताको सेन्टिमेन्ट नबुझ्दा अहिलेका जेनजीहरूले को जीवन के छ, शैली के छ, केमा चाहिँ निर्भर छन् भन्ने कुरा पनि नबुझ्दा सामाजिक सञ्जाल बन्द गरेर ठुलो विद्रोह, ठुलो प्रतिवादको सामना गर्नुपर्ने अवस्था भयो। अन्तर्राष्ट्रिय कुटनीति पनि भूराजनीति यति धेरै जटिल छ, सबैले देखेको छ, भारत छ, चीन छ, अमेरिका छ, धेरै विश्व शक्तिहरू टक्राइरहेको छ, विश्वको परम्परागत शक्ति सन्तुलन छैन। त्यस्तो बेला असाध्यै सन्तुलित ढङ्गले कमरेड प्रचण्ड नेतृत्वमा छँदा, प्रधानमन्त्री छँदा सन्तुलित ढङ्गले त्यसलाई लैराख्नु भएको थियो। अहिले त्यो सन्तुलन पनि भएन, कुटनीतिक सन्तुलन पनि भएन। त्यसै गरी देशभरि पनि नयाँ र पुरानो पुस्ता भन्ने बहस, त्यसै गरी नयाँ पुस्ताले बेरोजगारी सामना गरिरहेछ, विदेश जाने कुराहरू, रेमिटेन्सको भरले देश चलिरहेछ, यो यथार्थ पनि हो, त्यसमा कैयौँ बुझाइहरू छन्। अर्को चाहिँ विज्ञान प्रविधि, त्यसरी सूचना प्रविधिको विकासले यो डिजिटल पुस्ता जो आएको छ, डिजिटल पुस्ताले कसरी आफूलाई तयार गरेको छ त्यो भन्ने कुरामा ध्यान नदिँदा यत्रो घटना घट्न पुग्यो। अरू अरू धेरै कारण पनि छन्, त्यो चर्चा गरौँला। त्यसो हुँदा उहाँ जस्तै होइन प्रचण्ड कमरेड, के अरे देउबाजी चाहिँ अब उसमा चाहिँ यति धेरै ओलीजीको बारेमा उठ्दा पनि उहाँले फिर्ता लिएर त्यो 23 गते घटना पनि सायद काङ्ग्रेसले मात्रै फिर्ता लिएको भए घटना अर्को ढङ्गले जान सक्थ्यो। प्रधानमन्त्रीको पालो पर्खिने अनि ओलीलाई नछोड्ने यति मात्रै देश, जनता, युवाले के भन्दैछ, अन्तर्राष्ट्रिय कता जाँदैछ भन्नेमा वास्ता नगर्दा यो भयो। कमरेड प्रचण्डले कमसेकम सरकारमा छँदा 18 महिना सुशासनको लागि धेरै नै कोसिस गरेर एउटा आशा जगाएकै हो। नयाँ आएका पार्टीहरूसँग पनि संवाद, नयाँ प्रतिभा क्षमताहरूलाई पनि यो लोकतन्त्रभित्रकै फुलहरू हुन् तर कैयौँ सीमा छ भनेर तिनीहरूसँग पनि संवाद, युवा पुस्ताले उठाइराखेको, त्यसमा पनि जेनजीले उठाइराखेको कुराहरू, त्यसका सोचहरू, मानसिकताहरूलाई पनि नजिकैबाट हेरिराखेको र पुरानै धाराले चल्दैन है, अब रिफर्म गर्नुपर्छ। उहाँले भन्नुभयो लोकतन्त्रको विकल्प अरू कुनै प्रतिगमन पुरातन व्यवस्था हुँदैन, झन् राम्रो लोकतन्त्र हो भनेकै कुरा अहिले भने होइन। नेताहरूको विकल्प झन् राम्रा नेताहरू हुन्। त्यसो हुँदा चाहिँ हामी लोकतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ भनेका थियौँ त्यतिखेर। भन्दा लोकतन्त्रलाई सर्भिसिङ गर्ने बेला आयो भनेर थाहा नपाएको पनि होइन, नयाँ पुस्ताको भावनालाई समातेर काम गर्नुपर्छ भन्ने थाहा नपाएको पनि होइन। त्यही भएर अपिल गरिरहेको नेता हो कमरेड प्रचण्ड, डेट एक्सपायर होइन अरू जस्तो, उहाँ चाहिँ अपडेटै हुनुहुन्थ्यो। कैयौँ कुरा हाम्रो सङ्ख्याले हामी गर्न सकेनौँ। स्वाभाविक रूपले लोकतान्त्रिक व्यवस्थामा, संसदीय व्यवस्थामा त सङ्ख्याको अर्थ हुन्छ। कैयौँ कुरा हामीले भन्दा भन्दै जनमत त्यसो बनाउन नसकेका कुराहरू छन्, हामी महसुस गर्छौँ। त्यसो हुँदा कमरेड प्रचण्डलाई अरू नेताकै क्याटेगोरीमा त राख्नु हुँदैन, अरूकै तहमा।
तर हो सामाजिक सञ्जाल सबैमा चाहिँ उस्तै हो, छोरा के अरे छोरीहरूको बारे, सचिवालयको बारे, उहाँकै बारे भन्ने जसरी उठ्छ हामीहरूका बारेमा त्यसमा चाहिँ के सीमाहरू हामीले कसरी चाहिँ शैलीहरू यति कुरा उठिसकेपछि कसरी सुधार्ने हामी नेताहरूले। प्रचण्ड कमरेडको उठिराख्दा हामी चोखै, हामीलाई त होइन भने अरू कोही नेताले ठाने हाम्रै पार्टीमा भने पनि त्यो मनोगत कुरा हुन्छ कि हामी कैयौँ कुरा हामीले वर्ग छोड्यौँ, समुदाय छोड्यौँ, जहाँ जुन आन्दोलनको आधार आयो त्यो आन्दोलन छोड्यौँ, आधारहरू छोड्यौँ भन्ने हामीले महसुस गरेका हौँ। महसुस गरेर रूपान्तरण कोसिस गर्दा गर्दै यो घटना आइलाग्यो। त्यसैले हामी के गर्छौँ भने अबको महाधिवेशन एकदम कुल माइन्डमा कि के उपाय होला कि प्रचण्ड कमरेड लगायतका शीर्ष नेताहरूको यो चाहिँ विचार, राजनीति, नीतिमा भूमिका भइराख्ने, यो आन्दोलन भूमिका भइराख्ने, किनभने उहाँ त एउटा सामन्तवाद, राजतन्त्र अन्त्य गर्नको लागि नेतृत्व गरेको नेता हो। यस प्रकार नेताहरूलाई राजनेता को रूपमा या चाहिँ युग नेताको रूपमा संसारभरि लिइन्छ। अहिले जीवित अवस्थामा त विभिन्न राजनीतिक स्वार्थ हुन्छ, कसलाई के फाइदा भन्ने हुन्छ, त्यति सम्मान हुँदैन। हाम्रै इतिहास हेर्दा पनि राणा शासन अन्त्य गर्दा 104 वर्ष राणा शासन अन्त्यका कारणले बीपी कोइराला एक ढङ्गले युग नेता, मदन भण्डारी जसले यता चाहिँ कम्युनिस्ट विश्वभरि एक ढङ्गले चाहिँ रक्षात्मक अवस्थामा रहँदा चाहिँ कम्युनिस्टहरू प्रतिस्पर्धाबाट पनि श्रेष्ठता हासिल गर्न सक्छन् भनेर एउटा अभ्यास देखाएको हुनाले उहाँलाई एक खालको नेता मानिन्छ भन्दा कमरेड प्रचण्ड यो चाहिँ राजतन्त्र अन्त्य गर्ने, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्यायतिर होल समाजलाई, नेपाल राज्यलाई लाने युग नेता नै हो। त्यसर्थ उहाँको सम्मान, उहाँको भूमिका बनाइराख्नुपर्छ। तर यो कुरा पनि हो कि सँगसँगै अब फेरि त्यही रूपमा चल्छ भन्दा उहाँले यही रूपमा चल्दैन, उहाँले महसुस गर्नुभएको छ। हामीले पनि भूमिका नयाँ बनाउनुपर्छ भन्नेमै पुगेका छौँ। तर मैले आज यसरी जाने भन्ने, अर्को साथीले भन्ने भन्दा पनि बहस गरौँ, के हुनसक्छ, कस्तो हुनसक्छ। गणेशमान सिंह चाहिँ कहिले पनि नेतृत्व हुनु भएन, उहाँ चाहिँ सर्वमान्य नेता भएर एउटा अथोरिटीमा बस्नुभयो। हाम्रो छिमेक चिनमै देङ सियाओपिङ कहिले पार्टी अध्यक्ष पनि हुनु भएन, राष्ट्रपति पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन, तर उहाँ एउटा पर्मानेन्ट नेता भनेर एक खालले बस्नुभयो। अरू धेरै देशका धेरै अनुभवहरू छन्। हामी कमरेड प्रचण्ड एउटा राजनेता, एउटा युग नेता हो र उहाँको भूमिका यो चाहिँ राष्ट्रिय स्वाधीनताको अब सङ्घर्ष छ, राष्ट्रिय स्वाधीनता चुनौतीपूर्ण अवस्थामा छ। हाम्रो आन्दोलन अझ योभन्दा राम्रो बनाएर जानुपर्नेछ। हामीले नै ल्याएको लोकतन्त्रमा सीमाहरूदेखि यसलाई सर्भिसिङ गर्नु छ। नयाँ पुस्ताले प्रश्न उठाएछ, ती नयाँ पुस्ताका भावना सम्बोधन गर्नु छ। नयाँ पुस्तालाई लाखौँको सङ्ख्यामा राजनीतिमा आयो, यो त राम्रो कुरा हो, चासो गर्यो राम्रो कुरा, त्यसलाई चाहिँ असल राजनीतिक रूपले प्रशिक्षण गर्नु छ। हामी त्यो रूपले हामी हाम्रो पार्टीलाई पनि नयाँ बनाउनु छ। त्यो आधारमा हामी बहस गर्छौँ, छलफल गर्छौँ। ठ्याक्कै अहिले यो भूमिका भन्दा पनि हामी त्यसो गर्दा लिडरहरूको भूमिका पनि बनाउँछौँ, हामी नयाँपना पनि बनाउँछौँ।
अलिकति सजिलो गराउँ है हजुरलाई। एउटा यहाँले भनेका कुराहरू सबै कुराहरूलाई एड्रेस गर्ने गरी एउटा संरक्षक बनाएर जाने भन्ने मोडेल पनि हो जस्तो बुझियो। अर्को एउटा अध्यक्ष सेरेमोनियल हुने, महासचिव कार्यकारी हुने त्यो मोडेलतिर पनि गइरहेको जस्तो पनि बुझियो। यहाँले देख्दाखेरि संसारभरको अभ्यासको कुराकानी गरिरहँदाखेरि यो पार्टीमा लामो समय राजनीति गरेर यहाँ आइपुग्दाखेरि यहाँले देख्नुभएको यो चाहिँ विकल्प हुन्छ भनेर भन्ने त्यस्तो राख्ने अवस्था बनिसकेका छैन अथवा अहिले नै भन्न चाहनुहुन्न?
होइन, अहिले बहसै गर्छौँ हामी के हुन्छ उपयुक्त, उहाँको भूमिका पनि भइराख्ने, अझ भूमिका राम्रो हुने, जो इतिहासमा निभाएको भूमिका अझ स्थापित हुने, बलियो हुने, त्यसले देशलाई, जनतालाई, समाजलाई, पार्टीलाई गाइड गरिराख्ने, प्रेरित गरिराख्ने पनि होस्। साथसाथै नयाँ पुस्तामा लिडरहरू पनि तयार हुँदै जाउन्। र एउटा चाहिँ हामी युद्धको अवस्थामा पनि छैनौँ, अहिले ठुल्ठुलो क्रान्तिको अवस्थामा छैनौँ भन्दा उहाँ नेतृत्व हो। नेतृत्व भनेको एउटा युगले पैदा गर्छ लिडर। अनि फेरि अर्को चाहिँ नेता भनेको एउटा नियमित प्रक्रियाबाट आउँछ, 5-5 वर्षको महाधिवेशन, त्यस खालका चाहिँ नेताहरू थुप्रै हुन सक्छन्। नेतृत्व चाहिँ इतिहासमा बेला बेला पैदा हुन्छ। उहाँ चाहिँ सामन्तवादलाई अन्त्य गर्नलाई पैदा भएको नेता या पहल गरेको नेताको हिसाब, नेतृत्वको हिसाबले उहाँ एउटा स्थापित लिडर भइसक्नु, यो इतिहासले स्वीकारिसक्यो, अब इतिहास भइसक्यो। अब फेरि अरू चाहिँ निरन्तर नेताहरू कसरी बनाइराख्ने त नि त, आन्दोलन त गइराख्नु पर्यो, चलिराख्नु पर्यो भन्ने नै हाम्रो बहस हो। त्यसमा ठ्याक्कै अहिले यो धारणा भन्दा पनि हामी छलफल गर्छौँ, त्यसकै लागि त महाधिवेशन, नत्र हामी कोही साथीले भन्नु अहिले कार्यभाग दिनुहोस् पनि भन्नु, कोही साथीले अहिले छोडिदिनुहोस् राजीनामा अर्कोलाई दिउँ चलिहाल्छ भन्ने, त्यसरी चल्दैन। त्यसो गर्दा उहाँको कोणबाट हेर्दा इतिहासमा आन्दोलनको जिम्मा छोडेर भागेको जस्तो, किन उहाँ त दसौँ हजार शहीदहरू उहाँको नाममा बलिदान गरेको छ, उहाँको अपिलमा बलिदान गरेको छ, दसौँ हजार घाइते अपाङ्ग छ, लाखौँ लाख जनताले चाहिँ आशा गरेर भरोसा गरेर उहाँको अपिल मानेर लडेको छ। बाटोमै छोडेर ल म त चाहिँ संरक्षक भएँ या म चाहिँ सन्यास लिएँ भनेर भन्दा पनि एउटा सिस्टम बसालेर सिस्टमले चाहिँ पार्टी पनि चलिरहोस्, राजनीति पनि अगाडि गइरहोस् र माओवादी एउटा पार्टी मात्रै भन्दा पनि होल देशको चाहिँ आशा भविष्य के अरे आशाको केन्द्र पनि भएको हुनाले के गर्छ त नि, कसरी लान्छ त नि भन्ने कुरा हामी आफू मात्रै स्वतन्त्र छैनौँ, जवाफ दिनुपर्ने हुन्छ। इतिहास के गर्यो त्यसलाई निरन्तरता राख्न सकिएन भने त हामी जवाफ दिनुपर्ने हुन्छ। त्यो हिसाबले हामी गर्छौँ। हामी थुप्रै मैले अघि चर्चा पनि भयो, जस्तै चिनिया कम्युनिस्ट पार्टी माओ सेतुङ अध्यक्ष हुनुभयो, त्यसपछि कोही पनि अध्यक्ष भएन, उहाँ अध्यक्ष माओ। त्यसपछि अहिलेसम्म 10 वर्षको कार्यकालमा दुई दुई कार्यकालमा महासचिवहरू भइरहेछ। महासचिवहरूको एउटा टिम बनाएर स्थायी समिति 5 जना, पहिले अहिले 7 जनाको स्थायी समिति हुन्छ। एउटा ठुलो लिडरको रूपमा होइन कि एउटा टिमको रूपमा माओ सेतुङ जस्तो टावरिङ पर्सनालिटी अथवा एकदम अग्लो नेता कोही पनि बनेको पनि छैन, बनाइएको पनि छैन। त्यो रूपले चाहिँ अहिलेसम्म पनि अध्यक्ष माओ अनि अरू महासचिवहरू, अध्यक्ष प्रचण्ड, अरू महासचिव, सचिव या सङ्गठन कुनै कुनै हुनसक्छ, हामी बहस गर्छौँ, अहिले कुनै धारणा बनाएको होइन। त्यसो गर्दा चाहिँ अध्यक्ष प्रचण्ड, नेता प्रचण्डको इतिहास, उहाँको क्रियाशीलता पनि रहिरहोस्, साथै फेरि चाहिँ नयाँ नेता पनि विकास भइरहोस्, नयाँ नेताहरूको टिम पनि विकास भइरहोस्। एक दुई भनेको होइन। मैले त अझ पार्टीमा भन्दा के भनेको छु भने ठुला नेताहरू, इतिहासका नेताहरू, युग नेताहरू परिवर्तन गर्दा एउटाले रिप्लेस गरेको इतिहास छैन। धेरै गाह्रो, किन प्राधिकार बनाइएको हुन्छ। एउटा युगको जीवन मरण बलिदान भावना केन्द्रित गरे हुन्छ, त्यस्तै उत्तिखेरै आउँदैन। त्यसो गर्दा चाहिँ एउटा सामूहिक लिडरसिप 2 3 4 5 7 टिममा चाहिँ नेतृत्व हस्तान्तरण हुने गरेको छ। कङ्ग्रेसकै भन्दा एउटा चाहिँ उदार पुँजीवादी पार्टी मान्छौँ कङ्ग्रेसलाई, कङ्ग्रेसकै भन्दा पनि बिपीको निधनपछि नेतात्रय गणेशमान, गिरिजा, कृष्णप्रसाद भन्ने 3 जनामा हस्तान्तरण, त्यसपछि लामो समयपछि हस्तान्तरण हुँदै आयो। यस्तो हुन्छ चाहिँ एउटा टावरिङ पर्सनालिटी बनिसकेपछि अग्लो युग परिवर्तन नेताहरूमा धेरै चिज प्राधिकार केन्द्रित हुन्छ। एउटा नेतालाई सहज 5-5 वर्षमा फेर्ने जस्तो नहुँदो रहेछ।
तर यो त विषम परिस्थिति हो, यो अवसर
हो, त्यसो हुँदा हो हाम्रो हुँदा हामी त्यसरी एउटा टिममा हस्तान्तरण, एउटा लिडरसिपको टिम, नेताहरूको टिममा बिस्तारै चाहिँ नेताहरूको टिम बनाउँदै जाने खालको हुन्छ। तर मेरो यो त आफ्नो धारणा, एउटा आफ्नो धारणा हो।
मैले अघि भनेको विधिको आधारमा जान सक्छ।
त्यसैको लागि हामीसँग ठ्याक्कै यही गरौँ, प्रचण्ड फेल हुनुभयो अर्कोलाई दिइहालौँ, उहाँ अब सिद्धि भयो, उहाँको भूमिका अब अर्को कोही तयार भयो, यसरी हामीले सोचेका छैनौँ। र एउटा गणितीय रूपमा ल चुनाव गरेर एउटा नेता ल्याउँ भन्दा पनि आउँछ, आउनु त त्यसरी मात्रै हुने अवस्था हाम्रो होइन। त्यसो गर्दा हामी व्यवस्थित रूपले महाधिवेशनमा बहस गर्छौँ, नेताहरू कसरी विकास गर्ने, नेतृत्व टिम कसरी तयार गर्ने भन्ने बहस गर्छौँ। प्रचण्ड, कमरेड प्रचण्ड लगायतका सिनियर नेताहरूको भूमिका पनि आन्दोलनमा भइराख्ने, जनतासँग जोडिराख्ने खालको हामी बनाउँछौँ।
अब एउटा बाहिर आएको यहाँहरूमाथि आलोचना भएर आउने प्रश्न के हो भने माओवादीले सुरु गरेको जुन सशस्त्र द्वन्द्व थियो, जनयुद्ध भन्नुहुन्छ यहाँहरूले, त्यो जनयुद्धको क्रममा युवा नै हिँडेका हुन्, 13-14 वर्षदेखिका युवाहरू हिँडेका हुन्।
त्यसो हुँदा
उनीहरूमा जुन आकर्षण थियो त्यो आकर्षण चाहिँ 62-63सम्म रहेको त्यो आकर्षण त्यसपछि रहन सकेन र अहिले जेनजीको आन्दोलनसम्म आइपुग्दाखेरि त त्यो धुलिसातै भयो। त्यो हुँदाखेरि एकजना नयाँ नेताले अब म नेतृत्व गर्छु भनेर नसक्या विश्वासको सङ्कट हो कि उहाँले त्यो विचार दिन नसकेका हो कि, अथवा अध्यक्षले या त अध्यक्षकै सबै कुरा केन्द्रीय समितिमा पनि उहाँको बहुमत छ, पदाधिकारी पनि उहाँको बहुमत छ, अनि स्थायीमा पनि उहाँको बहुमत छ भनेर आफ्नो दलिल पेश गर्न नसक्या, आफ्नो विचार दिन नसक्या कि समस्या कहाँनिर हो?
समस्या कहीँ पनि होइन। कस्तो भनेपछि समस्या हाम्रो सामूहिक समस्या हो। उहाँले म छोड्छु, अहिलेको भूमिका छोड्छु, नयाँ भूमिका पार्टीले बनाइदियोस् भनेपछि के भूमिका हुन सक्ला हामी छलफल बहसमै छौँ। त्यसै गरी नेता अब आउने नेताहरूको टोली कस्तो होला, कसरी होला, अहिले कसैलाई वरिष्ठ उपाध्यक्षलाई दिइहालेर या अर्को उपाध्यक्ष महासचिव उपमहासचिव दिइहालेर त्यसरी केन्द्रित हुन्छ भने त्यो पनि छैन, यो रियालिटी हो। एउटा अरू चाहिँ सामान्य नियमित चाहिँ पुँजीवादी पार्टीहरू जस्तै 5-5 वर्षमा महाधिवेशन गरेर जो आए पनि हुन्छ भन्ने खालको पनि हाम्रो पार्टी त्यसरी बनेको होइन। युद्धबाट सेना बनाएर हुँदै एउटा शान्तिपूर्ण प्रतिस्पर्धामा आएको पार्टी हुँदा मैले माथि पनि बताएँ कि त्यसो हुँदा हामी एउटा चाहिँ सिस्टम विकास गरेर हामी यसलाई चाहिँ लान्छौँ। त्यो कस्तो होला भन्दा कमरेड प्रचण्डको आजको राष्ट्रिय स्वाधीनता चुनौती भइरहेको बेला, कम्युनिस्ट आन्दोलन चाहिँ अलिक माथि प्रश्न उठिरहेको बेला र समग्र नेपालको लोकतन्त्र लोकतान्त्रिक आन्दोलनमाथि नै कैयौँ प्रश्न उठेको बेला यसलाई नयाँ धार नयाँ दिशा दिनको लागि उहाँको भूमिका पनि भइरहोस्। उहाँले भन्नुभयो जस्तै म यही कार्यकारी अहिलेकै जस्तो बस्दैन, जनताले पनि त्यो भने, युवाहरूले पनि त्यो भने, मलाई पनि त्यो लागेको छ भने नयाँ भूमिका बनाइदिनुहोस् भन्ने कस्तो होला हामी बहस गर्छौँ एकदम सकारात्मक रूपले। उहाँले हामीले छोड्नुहोस् होइन, उहाँले म छोड्छु यो भूमिका भनिरहेको बेला सजिलै छोडेर फेरि भागेको जस्तो पनि नहोस्, सबलाई बिच बाटोमा छोडेर जस्तो, तर फेरि समाजको युवाको नयाँ भावना पनि सम्बोधन होस् भन्ने ढङ्गले नै हामी उपाय खोज्छौँ। एक अर्को गर्दा चाहिँ अर्को हो फेरि हामी जनयुद्धको क्रममा युवै युवा लागेको स्वयं अध्यक्ष प्रचण्ड महासचिव हुँदा 30-31 वर्षकै हुनुहुन्थ्यो।
त्यही भएर प्रश्न उठेको
उहाँ रहरले भन्दा पनि उहाँले पनि भन्नुभयो केन्द्रीय समितिमा मोहन विक्रमहरू अलि विचलित हुनुभयो, नयाँ नेतृत्व आयो, नयाँ नेतृत्वले चाहिँ जसरी हाँक्नुपर्ने हाँक्न सकेन र भइरहेकै महासचिवले तपाईँले लिनुहोस् भनेर 2-3 वर्षसम्म रिक्वेस्ट गरेको, उहाँ पन्छिराखेको बेला त्यही बेला एउटा घटना भयो, हामी सेक्टर काण्ड भन्छौँ। त्यसपछि स्वतः एक एक स्टेप घट्ने भनेपछि उहाँ माथि प्रमोसन भएर जबरजस्ती नेतृत्वमा आएको अवस्था भन्दा त्यसपछि पनि लगातार एकता ध्रुवीकरण विभिन्न सन्दर्भमा तपाईँ नै नेता हुनुहोस् भने सबैले भन्ने अवस्था हुँदा हुँदा 3 दशक नागिसक्यो। केन्द्रीय समितिमा भन्नु म कतिन्जेल बस्ने, मलाई पनि मेरो बारेमा त सोध्नु पऱ्यो पार्टीले, म कतिन्जेल बस्ने यही रूपमा, नयाँ लिडरसिप पनि त विकास हुनु पऱ्यो, त्यो विधि के हो भनेर उहाँले प्रश्न राख्नुभयो। स्वयं पार्टीभित्र पनि छलफल भइरहेको, बाहिर पनि प्रश्न उठेको सन्दर्भमा हामीलाई एउटा चुनौती के छ भने प्रचण्ड कमरेड अध्यक्ष कमरेडको पनि भूमिका बनाइराख्ने यो आन्दोलनमा, तर फेरि चाहिँ अब एउटा लिडरसिपको नयाँ टिम पनि सँगै विकास गर्नुपर्ने के विधि होला त्यो हामी छलफल गर्छौँ पोजिटिभली, अरू जस्तो होइन। त्यस अर्थमा अध्यक्ष कमरेड प्रचण्डले राख्नुभएका प्रस्तावलाई हामी महाधिवेशनसम्म गएर छलफल गर्छौँ र नयाँपना दिन्छौँ, अहिलेकै हुँदैन, नयाँ ढङ्गले जान्छौँ हामी।
नेकपा माओवादी केन्द्रको नेतृत्वको विषयमा क्रमभङ्ग हुन्छ।
अब अध्यक्ष कमरेडले अब राजनीति पनि क्रमभङ्ग हुन्छ, नेतृत्व पनि क्रमभङ्ग हुन्छ, पार्टी पनि क्रमभङ्ग हुन्छ, केन्द्रीय समिति राख्नुभएको हो। क्रमभङ्ग के होला सोचेकै आज सोचेर यस्तै होला भनेर नसोचेको हुनाले यसलाई डेमोक्रेटिक ढङ्गले हामी जनतामा पनि भन्छौँ कस्तो हुन्छ अबको पार्टी, जेनजीले भनेको पार्टी, स्वयं आजको कम्युनिस्ट आन्दोलन, एकातिर चाहिँ विश्व भूराजनीति छ, तानातान छ, यसलाई सामना गर्न सक्ने खालको पार्टी र नेतृत्व कस्तो हुन्छ हामी बहस गर्छौँ। नीति के हुन्छ त्यसमा आम हामी पार्टीभित्र मात्रै गर्दैनौँ, महाधिवेशन क्रममा हामी दस्तावेजमै भनेका छौँ, बाहिर जनमत पनि लिने कि खुला छलफलहरू पनि गर्दै हामी के विचार, के राजनीति, कस्तो नेतृत्व, नेतृत्व प्रणाली के हुन्छ, यो सबै विषयमा खुल्ला छलफल गर्छौँ। जनताले पनि थाहा पाउने गरी, युवाहरूले पनि थाहा पाउने गरी र होल पार्टी पङ्क्तिमा पनि सकारात्मक, कसैलाई तान्ने, कसैलाई ढकेल्ने, कसैलाई साइज लाग्ने ढङ्गको होइन कि हामीले दिएको जवाफ अरू पार्टीलाई पनि प्रेरणा दिने, ऊर्जा दिने खालको होस् भन्ने हाम्रो सोच हो।
अलिकति प्रसङ्ग बदलौँ। जेनजी आन्दोलनपछि नेपाली राजनीति उथलपुथल भयो, यहाँले पटक पटक भन्नु पनि भयो। यहाँहरूको विश्लेषण चाहिँ के रह्यो? जेनजी आन्दोलनले पछि जुन राजनीति उथलपुथल भयो, यसले दिएको सन्देश के हो, मुलुकलाई कुन दिशातिर लगिरहेको छ?
यसले एकजना जर्मन पूर्व परराष्ट्र मन्त्रीले अमेरिकाको चुनावपछि एउटा आर्टिकल लेखेका छन्। त्यसमा मुख्य सार के भने 70को दशकमा भएको पुँजीवादले आफूलाई अलिकति रूपान्तरण नव उदारवादको जो विकास भएको थियो, उदारवादी अर्थनीति, उदारवादी राजनीति, उदार लोकतन्त्र जो भनेको अमेरिकन राष्ट्रपति रोनाल्ड रेगन, ब्रिटिस प्रधानमन्त्री मार्गरेट थ्याचरले सुरु गरेको नव उदारवादको जो राजनीतिक लहर अब सकियो भनेका छन्। र अमेरिकाको राष्ट्रपतिको रिजल्ट भनेको उदार लोकतन्त्रको पराजय हो, उदार लोकतन्त्रको युग सिद्धियो भनेका छन्। उनी एकजना पुँजीवादी लेखक हुन्, परराष्ट्र मन्त्री पनि हुन् पूर्व जर्मनीको। त्यसै गरी यता आउँदा चाहिँ 90को दशकमा रुसी मोडल, सोभियत मोडलको समाजवाद कम्युनिस्ट आन्दोलन पनि सिद्धियो। चिनियाहरूले चाहिँ आफ्नो विशेषताको समाजवादको अभ्यास गरिरहेछन्। त्यसै गरी भियतनामीहरूले पनि आफ्नो सन्दर्भको हाम्रो आफ्नो विशेषताको समाजवाद भन्छन्। अरू अरू ठाउँमा अरू ढङ्गको छ र विश्वभरि लोकप्रियतावाद अगाडि आएको छ। एकातिर त्यो लोकप्रियतावाद चाहिँ कहीँ चाहिँ जातिवादको रूपमा छ, कहीँ धर्मको नाममा छ, कोही राष्ट्रवादको नाममा छ, अन्धराष्ट्रवादको नाममा, कहीँ आफ्नो राष्ट्रियता आफ्नो उत्पादन संरक्षणको नाममा आएको छ, विभिन्न रूपमा आएको छ, यो रूपमा आएको छ। हाम्रोमा पनि खास गरी गएको चुनावमा देखिएको लोकप्रियतावाद एउटा समस्याको रूपमा विश्वव्यापी प्रवृत्ति नै आएको छ। र त्यसमा साथमा के दिएको छ भने सूचना प्रविधिको विकास, यो सामाजिक सञ्जालहरू लगायत थुप्रै डिजिटल प्लेटफर्महरूको विकास भएको छ। त्यसले के भन्छ, 21औं शताब्दी एकातिर शक्ति केन्द्र स्थानान्तरणको युग हो, एसियाको एसियन शताब्दी, एसियाली शताब्दी भन्छ, चीन भारततिर शक्ति सर्छ भन्छ, यो भू राजनीति छ, यसको द्वन्द्व प्रभाव छ। अर्कोतिर चाहिँ यो भनेको चाहिँ एआईको युग, डिजिटल प्रविधिको युग, रोबोटिक्सको युग, अरू अरू नयाँ प्रविधिहरूको युग भन्छ। त्यसो हुँदा अझ धेरै हेर्नु छ कि यसले चाहिँ समाज केले चलाउँछ भन्दा र्युमरले, हल्लाले, तथ्यले होइन कि हल्लाले चलाउँछ भनेर नोबल हरारीले एउटा सन्दर्भमा भनेका छन्। नोबल हरारी अहिले पछिल्लो समाजभरि विश्वभरि चर्चित हो। 21औं शताब्दी हल्लाको युग हुनेछ, र्युमरको युग, हल्लाको पछि यसो भयो भने चाहिँ दौडिहाल्ने। एआईले यति चेन्ज ल्याएको छ के के गर्ने हो गर्ने थाहै नपाउने जस्तो कि मान्छेको भाषण पनि उसैले लेखिदिने, उसैले बोलिदिने, अभिनय पनि उसैले गरिदिने, गीत पनि उसैले लेख्ने गाउने, प्रचार पनि उसैले गर्ने, कुन उमेरको लागि के चाहिएको छ त्यही पठाइदिने हुँदा हुँदा मान्छे त एकदम बहुआयामिक भन्दा एकोहोरिने खालको, मेसिनले या कोही शासकले या कोही डिक्टेटरले जे चाह्यो, कुनै पावर छैन, जे चाह्यो त्यस्तै हुने जस्तो समाजलाई कि तथ्य थाहै नपाउने जस्तो जस्तो खतरा छ। त्यसो हुँदा चाहिँ मैले यति चर्चा गर्नुको अर्थ के भने धेरै चुनौतीपूर्ण छ। त्यसो अहिले जेनजी आन्दोलन भनेको त हामीले नेपालकै सन्दर्भमा त भनेको त भ्रष्टाचार भयो, अनियमितता भयो, सुशासन कायम गरियोस्, यो हाम्रो एजेन्डा पनि हो, त्यसैले हामी समर्थन गऱ्यौँ। त्यसै गरी यो बिचौलिया प्रवृत्ति आसेपासेहरूलाई पोस्ने खालको त्यसलाई नेपोटिजम भन्नुहोस्, नजिकभन्दा परिवारको सदस्य, अझ गर्दा चाहिँ आफ्नो पार्टी गुटको कुरा, त्योभन्दा अलि फराकिलो गर्नुहोस् आफ्नो चाहिँ बिचौलिया, आफ्नो प्रभावको स्वार्थ समूह, यो खालको जो प्रवृत्ति हो कि प्रतिस्पर्धा हरायो कि राम्रो गर्ने, फेयर, सबैले इक्वल एक्सेस भन्छ नि, सबैले बराबर पहुँच भन्ने भन्दा पनि नजिककोले पहुँच, घरकोले, आफ्नो गुटकोले या पार्टीकोले या चाहिँ बिचौलिया स्वार्थ समूहले पहुँच भन्दा आम जनता त्यो अवसरमा त वञ्चित रहनु, यस्ता अवसरमा समानता होस् भन्ने कुरा, जो कुरा फेरि हामीले उठाइराख्यो एक वर्ष हामीले पनि धेरै ल बिचौलिया हाबी भयो, व्यापार बिजनेस अर्को सबै निर्णय स्वार्थ समूह हाबी भन्दा भन्दै यो रूपले व्यक्त भयो भन्दा उठाएको कुरा ठिकै उठाएको, नराम्रो कुरा उठाएको होइन।
त्यसै गरी चाहिँ हामीले के भनिरहेको थियो, लोकतन्त्रको सीमा देखियो, समावेशी लोकतन्त्र, गणतान्त्रिक समावेशी लोकतन्त्र जो स्थापित गर्यो यसमा सीमा देखियो, यसमा अलिकति परिमार्जन गर्नुपर्छ, नत्र यसरी जान्दैन भनिरहेको, जान्दैन भन्दा भन्दै त्यसमा चाहिँ त्यही कुरा नै उठायो। त्यसो हुँदा जस्तै मैले धेरै ठाउँमा आफैले पनि भाषण गरेको छ, म मन्त्री छु, मेरो छोराछोरीले समावेशी कोटा लिने होइन, गरिब छ, विपन्न छ, सीमान्तकृत छ, त्यसले लिने हो भन्दा हामीले 10 वर्ष झन्डै 20 वर्ष समावेशी सिद्धान्त अपनायौँ। यो अब रिभ्यू गर्ने बेला भयो भन्दा गरिबले विपन्नले पहुँच नभएले पाएको छ कि मन्त्री मान्ने स्वार्थ अलि पहुँचवालाले, महिला समावेशी भन्यो 2 पटक 3 पटक पहुँचवाला पैसावालाले नै त्यही लिइरह्यो भन्दा योमा सीमा देखियो। अब कसरी निधि जो आवश्यकलाई पुर्याउने, स्वास्थ्य बिमा भन्यो, स्वास्थ्यमा के निःशुल्क गर्ने भन्यो, टाठाबाटा पहुँच जो नीति जान्नेहरूले मात्रै दूर दराजको जनताले नपाउने जस्तो यस्ता जस्ता कुरा भयो। त्यसै गरी कुनै चाहिँ व्यापार बिजनेसको नीति बनायो, ठ्याक्कै वरपर सत्ताको वरिपरि कसो उसले मात्रै पाउने, उसले मात्रै थाहा पाउने जस्तो भन्दा यहाँ कहीँ समस्या देखियो है भने मान्छेहरूले त दलतन्त्र भने, दलतन्त्र होइन, पार्टी त चाहिन्छ फेरि, दलीय प्रतिस्पर्धा नराम्रो कुरा होइन, एउटा काम गरिदिन्छ यसले वाचडगको रूपमा अर्को बस्छ अपोजिसनको रूपमा, त्यो त राम्रो कुरा हो। यदि सत्तापक्ष असफल भने फेरि वाचडगमा बसेकोले नयाँ कमिटमेन्ट साथ जनताले विकल्प दिन्छ, त्यो राम्रो कुरा हो। तर सबै दल मिलेर मिलोमतो गर्न लाग्यो भने त दलतन्त्र अथवा त्यसमा खराबी आउँछ। जुनसुकै दल भए पनि मिलेरै गर्न लाग्यो भने त केही समस्याहरू त त्यो पनि देखियो। यस्ता जो छ जेनजीले उठाएका कुराहरू, खास गरी हामीले उठाएका एजेन्डा उठाएको हुनाले हामीले समर्थन गऱ्यौँ। सुशासनका कुरा, बिचौलिया स्वार्थ समूहका कुराहरू, त्यसै गरी अलिकति राजनीतिमा पुस्तान्तरणका कुराहरू, यो कुराहरू र अवसरमा समानताका कुराहरू, यो कुराहरू हामीले उठाइरहेका हुनाले हाम्रै एजेन्डामै यो आन्दोलन भएको हुनाले भनेर हामी समर्थन गरेकै हो। तर यहाँ आश्चर्य के भने हामी समर्थन गर्दा गर्दै उस्तै हो, प्रचण्ड पनि उस्तै हो, माओवादी पनि उस्तै हो, अरूको जस्तै माओवादी कार्यालय पनि जलाउने, माओवादी नेताहरू पनि तोडफोड गर्ने भनेपछि, जलाउने भनेपछि न्यायोचित भएन कि हामी अलि फरक ढङ्गले हामीले भनिराखेका छौँ। ठिक छ, हाम्रा सीमा छन्, कमी छन्, हामी सचिन्छौँ भने जनतामा भन्दै हिँड्ने र अरू त एउटै होइन नि, फरक गर्नु पर्थ्यो, फरक भएन। त्यसैले जेनजीले गरेको होइन, त्यसमा कहीँ न कहीँ घुसपैठ भएको छ, कोही न कोही चाहिँ माओवादी मन नपराउने तत्त्वले गरेको छ। यो सबै कन्फ्युजन गरेर दलीय व्यवस्थै खतम गर्न खोज्ने शक्तिहरू पनि छन् कि भन्ने हाम्रा आशंकाहरू छन्। यसैले तथ्यहरू जस्ता तस्तै आयोग बनेको छ, त्यसले तथ्य स्थापित गरोस्। जेनजी आन्दोलनको स्पिरिट एउटा छ, जेनजी आन्दोलनको भावना अर्को छ र गरिएको छ अर्को भन्दा को हो त्यो घुसपैठ गर्ने, त्यो कुरा पत्ता लगाओस् र कारवाही गरियोस् भन्ने हाम्रो
त्यो कारबाहीको प्रक्रियामा यो सरकार पुग्छ कि पुग्दैन त्यो पछि सरकारको कार्यक्रममा देखिएला अथवा सरकारले ल्याउने प्रतिवेदन जुन न्यायिक छानबिन आयोग बनाएको छ त्यसले ल्याएको प्रतिवेदनमा होला। यहाँले अघि एउटा भन्नुभएको थियो यो जेनजीको मात्रै आन्दोलन नभएर त्यो केही हुनसक्छ भनेर, त्यो भनेको यहाँले के भू राजनीतिलाई पनि सङ्केत गर्न खोज्नुभएको?
निश्चय पनि भूराजनीति निकै चुनौतीपूर्ण अवस्थामा छ। यो जेनजी आन्दोलन भनेको मूल रूपमा देशभित्रै भइरहेको भ्रष्टाचार, अनियमितता, त्यसै गरी चाहिँ स्वार्थ समूहहरूको चलखेल, अवसरमा चाहिँ समान पहुँच नहुने, सेवा प्रवाहमा चाहिँ छिटो छरितोपना नहुने, यो सबै कुराहरू जम्मा हुँदै हुँदै आएपछि युवाहरूको मनमा आक्रोश भयो, एक खालको विद्रोह भएकै हो, ठुलो आन्दोलन हो। यो हामीले सम्मान गर्नुपर्छ। यो स्पिरिट अनुसार नेताहरू रूपान्तरण हुन्छ, दलहरू रूपान्तरण हुनुपर्छ, समाजलाई त्यो चाहिँ हामी न्यायपालिका रूपान्तरण हुनुपर्छ, प्रशासनिक निकाय, सुरक्षा निकाय सबै र निजी क्षेत्र सबै नै रूपान्तरण हुनुपर्छ। मूल कुरा यो हो। तर यति मात्रै छ त भने यति मात्रै छैन, सिंहदरबार किन जलाउँछ जेनजीले त? ल नेता समस्या, दल समस्या फालेर आफू पो त्यहाँ बस्ने हो त नि त। सिंहदरबार, सर्वोच्च अदालत, त्यसै गरी चाहिँ ऊ चाहिँ संसद, के समस्या हो त? नेपालको इतिहासमा यति ठुलो परिवर्तन हो, कहिले पनि यो केही पनि भएन। नेपालको इतिहास कसलाई समस्या भयो? नेपालको पहिचान हुने कसलाई समस्या भयो? किन समस्या भयो? जेनजीलाई त समस्या भयो होइन एकातिर। अर्कोतिर चाहिँ यो सबै उसमा घटनाक्रमहरूमा 23को त ठुलो म्यासेकर भयो, नरसंहारै भएको, तत्काल राजीनामा दिएर यो छानबिन होस्, कारवाही होस् भन्यौँ हामीले 23 गते नै, 24 गते बिहान विपक्षी दलहरू पनि भन्यो। तर भोलि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि राजीनामा पछि धेरै यसै तोडफोड र यत्रो आगजनी भएको छ। कसले गर्यो, किन गरेको त सबै तथ्यहरू पनि आइरहेछ भन्दा कोही न कोही यो चाहिँ भूराजनीतिक द्वन्द्व, भूराजनीतिक स्वार्थको पनि छ कि यसमा भन्ने आशंकाहरू छ, देखिरहेछ। विभिन्न खालका फन्डिङहरू, त्यस्ता शङ्कास्पद चाहिँ फन्डिङहरू छन्। एक थरी पार्टीहरूको लागि केही पनि हुँदैन, एक थरी पार्टी, एक थरी शक्ति, एक थरका उद्यमी, एक थरका व्यवसाय, एक थरी खालकालाई केही पनि हुँदैन। एक थरी अर्का थरीका विरुद्ध पुरै आगजनी, तोडफोड, लखेटाई, घिर्ना गरिरहेछ भन्दा के हो त नि यो भन्दा कहीँ न कहीँ सहायक रूपमा बाह्य कारण भूराजनीतिक द्वन्द्व पनि देखिएको छ, भूराजनीतिक स्वार्थ पनि देखिएको छ भन्ने नै लाग्छ। त्यस अर्थमा सबै देशभक्तहरू, सबै लोकतन्त्रवादीहरू, सबै नागरिक मिलेर हाम्रो देशको स्वाधीनतालाई जोगाउनै पर्छ। हामी कसले के योगदान गर्ने र के बलिदान गर्ने गरी गरौँ, त्यो चाहिँ राष्ट्रिय स्वाधीनता बचाउनै पर्छ। राष्ट्रिय स्वाधीनता, राष्ट्र बच्यो भने बल्ल यहाँ पार्टीहरू, नेताहरू, उद्यमी, व्यवसाय रहने कुरा हो। त्यो कुरा निकै गम्भीर भएकै छ। यसमा चाहिँ हाम्रो पार्टीतर्फ हामी अपिल पनि गरेका छौँ, राष्ट्रिय स्वाधीनता प्राथमिकता राखौँ, हामी सबै रूपान्तरण पनि कोसिस गरौँ, सङ्कल्प गरौँ भन्ने नै हाम्रो भनाइ पनि रहेको छ।
यहाँले भन्न खोजे व्यवस्थामाथि चुनौती आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ भनेर यहाँहरूले पटक पटक भन्नुभयो। यति बेला सर्भिसिङ गर्ने बेला हो कि चुनौती आएको भएर त्यसलाई जोगाउनु पर्ने?
राष्ट्र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै यो भनेको फेरि के हो भने हामी बाह्य हस्तक्षेप भयो, बाह्य स्वार्थ चलखेलहरू बढी भयो भन्नुको अर्थ हामी आफ्नो घर बलियो बनाउने भन्ने हो, अरूलाई दोष दिएर बस्ने होइन। हामी आफ्नो घर बलियो बनाऊ, आफ्ना पार्टीहरू बलियो बनाऊ, आफ्ना जनतासँगको विश्वासको वातावरण बनाऊ, आफ्ना राज्यका निकायहरूलाई चाहिँ सुदृढ गरौँ र हामी आफूलाई रूपान्तरण गरौँ कि हिजोको ठाउँमा बसेर हाम्रो बिचमा एकता पनि हुँदैन र हामी युवाहरूले उठाएको भावनाअनुसार पार्टीहरूलाई पनि रूपान्तरण गरौँ, शासन प्रणालीलाई पनि सर्भिसिङ गर्दै अझ उन्नत बनाऊ, जनताको नजिक पुर्याउँ र नेताहरूमा पनि जनताको बिचमा, कार्यकर्ता बिचमा पुगौँ र आन्तरिक एकता पैदा भयो, जनताहरूको बिचमा एक आपसमा विश्वास पैदा भयो भने कुनै पनि प्रकारको भूराजनीतिको केही पनि लाग्दैन फेरि। त्यसैले मूल कुरा पार्टीहरू बिचमा, आम नागरिकको बिचमा, राष्ट्रिय शक्तिहरूको बिचमा आपसी संवाद, एकता नै मूल कुरा हो। र नयाँ युवाहरू त्यसो भनिराख्दा नयाँ युवाहरूले उठाएका भावनाहरूलाई सम्बोधन गर्दै मात्रै त्यो एकता पैदा हुन्छ फेरि।
यहाँले भन्नुभएको कुरा फेरि यो जुन चारवटा दल हुनुहुन्छ, विशेष गरी लोकतन्त्र गणतन्त्रका लागि लडेको भनेर भन्नेका दलहरू, ती दलहरू बिचमा संवाद गर्ने भनेको फेरि एकै ठाउँमा हुने।
स्वाभाविक रूपले यो राष्ट्रिय स्वाधीनताको विषयमा जो जो चिन्तित छ, जो जो चाहिँ गम्भीर छ, पार्टी होला, नागरिक समाज होला, युवाहरू सबै पक्षसँग फेरि राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर, राष्ट्रिय हितलाई केन्द्रमा राखेर नयाँ ढङ्गले संवाद जरुरी छ।
तर उहाँहरूकै कारणले गर्दाखेरि यो अवस्था आयो भनिरहँदाखेरि फेरि त्यो संवादको वातावरण बनिरहँदाखेरि त्यसले फेरि पार्ने क्षतिको बारेमा
होइन, त्यो त यस्तो हुन्छ नि, त्यो त एउटा व्यक्ति एक दुईजना नेताको कारणले आएको त होल पार्टीलाई आलोचित गरेर, संस्थालाई नै आलोचित गरेर त हुँदैन, संस्थाको प्रमुखका समस्याहरूलाई हामीले फेरि आम बनाउनु हुँदैन। त्यसो गर्दा हामी हिजोकै ठाउँमा हुँदैनौँ। हिजो गल्ती भयो, कमजोरी भयो, जो जसले गल्ती गर्यो, कमजोरी गर्यो, दण्डित गरिनुपर्छ, कारवाही गरिनुपर्छ, आफ्नो ठाउँमा त त्याग गर्नुपर्छ सबैले। तर फेरि राष्ट्रियताको लागि एक ठाउँमा आउनु पनि पर्छ र आम जनतालाई यसमा चाहिँ फेरि अपिल गर्ने, सचेत गर्ने, सङ्गठित गर्ने र देशको स्वाधीनता बचाउने प्राथमिक विषय जस्तै बनेको छ अहिले।
फागुन 21 गतेलाई अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेको छ। यो चुनाव हुने सङ्केतहरू, चुनाव गराउनका लागि सरकारले गरेको तयारीहरूलाई कसरी हेर्नुभएको छ?
हाम्रो पार्टी चुनावलाई संविधान अलिकति बिठोलिएको छ, लोकतन्त्र अलिकति बिठोलिएको छ, त्यसलाई बाटोमा ल्याउने, मूल बाटोमा ल्याउने बाटो ठान्दछ। त्यस अर्थमा चुनाव निर्धारित मितिमै गरिनुपर्छ र चुनावको वातावरण हामी सबै मिलेर बनाउनुपर्छ। राजनीतिक दलहरू, अहिलेको अन्तरिम सरकार, नागरिक समाज, युवाहरू सबै मिलेर चुनावको वातावरण बनाउनुपर्छ, प्रतिस्पर्धा गरौँ, जनताको छनौटमा छोडिदिनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले हेर्दा चाहिँ सरकार अल्मलिएको जस्तो छ, के गर्न खोज्या, प्राथमिकता के हो? कसैले संविधान संशोधनको कुरा गरिरहेछ, कसैले राजनीतिक प्रणालीको परिवर्तनको कुरा गरिरहेछ, कसैले के चाहिँ यो कारवाहीको कुरा, कसैले छानबिनको कुरा गरिरहेछ। अहिले एकदम प्राथमिकता निर्वाचन, निर्वाचनबाट आउने ताजा म्यान्डेटले संविधान संशोधन पनि गर्न सक्छ, व्यवस्थामा परिमार्जन पनि गर्न सक्छ, सुशासनका मामिलामा पनि योभन्दा राम्रो गर्न सक्छ। त्यसोभन्दा अहिलेको सरकारको जम्माजम्मी म्यान्डेट भनेको आन्दोलनको म्यान्डेट, आन्दोलन चाहिँ ताजा जनादेशको लागि हो। र आन्दोलनकारी साथीहरूलाई पनि हामीले राम्रोसँग बुझाउन सकेनौँ। हामीले के भनेका थियौँ भने ठिक छ, तपाईँहरूले ताजा जनादेश चाहनुभयो, ओके। त्यसो हुँदा सकेसम्म हाम्रो पहिलो के थियो भने संसदमा भएका 5-7वटा सबै पार्टीहरू, त्यसपछि जेनजी आन्दोलनकारीहरूका प्रतिनिधिहरू, त्यसपछि केही नागरिक समाजका विज्ञ राखेर राष्ट्रिय सरकार बनाऊ, राष्ट्रिय सरकार बनाऊ एक, र आन्दोलनले उठाएका मागहरूलाई संसदले सम्बोधन गर्ने र फ्रेस इलेक्सनमा जाउँ, नयाँ ताजा जनादेशमा जाउँ, त्यति सम्बोधनपछि भनेका थिए। त्यो कसैले स्वीकारेन। नस्वीकारेपछि के भने सुशीला कार्कीजीको नाम आएपछि जेनजीको तर्फ ल ठिक छ सुशीला कार्कीलाई बनाऊ र विज्ञहरूको सरकार बनाऊ, ओके। तर संसद बाँकी राखेर जेनजीले त अन्तिम सरकार र चुनाव मात्रै मागेको त होइन, चुनावसँग पुग्नुको लागि गर्ने रिफर्महरू, सुधारहरू गरेर जाउँ। त्यसो गर्दा संसद बाँकी राखौँ र संसदले त्यो चाहिँ गर्नुपर्ने संवैधानिक प्रक्रियाबाट गर्ने काम सकेर सल्लाहबाट 6 महिनाभित्र चुनावमा जाउँ भनेका त्यो संवैधानिक पनि हुन्थ्यो, राजनीतिक प्रक्रिया पनि हुन्थ्यो। अहिले आन्दोलनकारीको माग सम्बोधन गर्ने बाटो पनि त्यो भएन। त्यसो हुँदा अहिले के हो भने जेनजी आन्दोलनकारी के भने पहिले अन्तिम संसद विघटन, अन्तिम सरकार, संसद विघटन र फ्रेस इलेक्सन। उहाँहरूलाई के लाग्यो भने फ्रेस इलेक्सनमा त 2/3 ल्याउँछ, हाम्रो आफ्नो अनुकूल परिवर्तन गर्छ, त्यो पनि पायो। त्यसले अब त चुनाव मात्रै हो, हामीले भनेको कुरा गइसक्यो। नत्र के हुन्थ्यो, कार्यकारी प्रमुखको विषयमा छलफल थियो, कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, त्यो अन्तिम के अरे संसदले गर्न सक्थ्यो। त्यसै गरी कैयौँ कुरा चाहिँ निर्वाचन प्रणालीका अरू कैयौँ कुरा संशोधन कुरा त्यो हुन सक्थ्यो। कैयौँ कुराहरू अहिले संविधानमा अलिकति चाहिँ परिमार्जन गर्नुपर्ने उहाँहरूलाई उठाइराख्नु भएको छ, हामी आफैले पनि भनिराखेका छौँ, त्यो कुरा संशोधन हुन्थ्यो। अनि त्यसको आधारमा नयाँ जनादेशमा जाने भनेको भए मिल्थ्यो। अहिले त्यो क्रम गइसक्यो। अब त के गयो भने जनआन्दोलन भयो, त्यसको माग संसद विघटन भयो, सरकार बन्यो, अन्तिम सरकारले फ्रेस इलेक्सन, ताजा जनादेश, ताजा जनादेशमा जे आउँछ र 2/3 ल्याएर संविधानका मूल मूल चिजहरू पनि परिवर्तन गर्छौँ, त्यो पनि पायो। जेनजीवालाले हामी यो गर्छौँ पायो। हामी आफै पनि जाँदा हामी कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर जान्छौँ, हामी हिजैदेखि भन्दै आएका थियौँ कार्यकारी राष्ट्रपति, त्यसले शासकीय स्थायित्व हुन्छ एकातिर, अर्कोतिर समानुपातिक निर्वाचन प्रणाली, त्यसो सबै जात जाति समूह वर्ग सबै आउँछ, अनि विज्ञहरूतिरबाट मन्त्री। त्यसो गर्दा चाहिँ नीति निर्माण संसदले गर्छ, आम जनताले चुनेको कार्यकारी हुन्छ, उसँग शासन गर्ने विज्ञ टोली हुन्छ र स्थायित्व पनि हुन्छ, सुशासनदेखि लगाएर सर्भिस डेलिभरी पनि राम्रो हुन्छ र सेपरेट अलग्गै प्रतिस्पर्धा एउटा चाहिँ एउटा कम्पिटेन्ट खालको चाहिँ व्यवस्थापिका हुन्छ, त्यसले चाहिँ चेक एन्ड ब्यालेन्स पनि गर्छ कार्यकारीलाई, र स्वतन्त्र न्यायपालिका हुन्छ जसले फेरि उसले चाहिँ सर्भिस डेलिभरीमा डाइरेक्ट जनताबाट आएको कार्यकारीसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। त्यसो भएर चेक एन्ड ब्यालेन्स साँच्चीकै हुन्छ भनेका थियौँ, त्यो भएन। हामी उठाउँछौँ त्यो कुरा, हामी हाम्रा कुराहरू लान्छौँ कि हामी सुशासनको कुरा लान्छौँ, कार्यकारी प्रमुखका कुरा लान्छौँ, हामी चाहिँ समानुपातिक निर्वाचन प्रणालीको कुरा लान्छौँ। अहिलेको लोकतन्त्रलाई आर्थिक सामाजिक रूपले न्यायोचित खालको सामाजिक न्यायसहितको के अवसरमा समानतासहितको हामी कुराहरू लान्छौँ नयाँ चाहिँ इलेक्सनमा। त्यसो गर्दा अब त चुनाव बाहेक अरू छैन। चुनाव ढिलो भयो भने अब यो सरकार पनि असफल हुन्छ र अर्को ठुलो द्वन्द्वको जोखिम पनि बढाउँछ। त्यसो गर्दा समयमै चुनाव गराउनुपर्छ। चुनाव नहुने बित्तिकै अहिलेको संविधानले त 6 महिनाभित्र, 6 महिनाभन्दा बढी त ग्याप गर्नै पाउँदैन, स्वतः संसद पुनर्स्थापना हुन्छ, त्यसले फेरि अर्को कोर्स लिन्छ।
बाहिर दलहरू
किन यो संसद त कुनै समय सिद्धिएर विघटित भएको त होइन। 6 महिनाभित्र फ्रेस इलेक्सनको लागि विघटन भयो। इलेक्सन गर्न नसके सरकार औचित्य पनि सिद्धिन्छ, फ्रेस इलेक्सन औचित्य सिद्धिन्छ, संसदले कुनै तरिकाले पुनर्स्थापना भएर त्यसले फेरि अर्को निकास खोज्नुपर्ने हुन्छ।
तर दलहरू बाहिर चुनाव भन्ने अनि भित्रभित्र चुनाव भन्न नदिने प्रयत्न पनि भइरहेका छन्।
त्यसो छैन, हामी त पुरै तयारी, हामी चाहिँ 2-2.5 महिना विशेष महाधिवेशन गर्छौँ, त्यो आफैमा चुनावको तयारी हामीले रिफ्रेस गर्छौँ र हामीले रिअर्गनाइज गर्छौँ र फ्रेस तरिकाले हामी नयाँ चुनावमा जान्छौँ। हामी त आफूलाई तयार गरिसकेका छौँ, अपिल पनि गरिसकेका छौँ, आफ्नो पार्टी पङ्क्तिलाई नीतिगत रूपले कार्यक्रमिक रूपले नै हामी चाहिँ तयारीमा पठाइसकेका छौँ।
अन्तिममा यहाँले जुन प्रत्यक्ष कार्यकारी कुरा उठाउनुभयो, तर कतिपयले के भन्छन् भने प्रत्यक्षमा जाँदाखेरि त्यसले तानाशाह जन्मन्छ र देश झन अस्थिरताको भुमरीमा जान्छ, जाकिन्छ भनेर चिन्ता पनि जनाइरहेका छन्। यो अस्थिरतामा जाने बाटो हो कि यहाँले भने जस्तै झन् स्थिर बन्ने बाटो हो?
अब यस्तो हुन्छ, आम जनताले चुनेको मान्छेले विश्वास नगर्ने कुरा त भएन नि त। कहिलेकाहीँ हुनसक्छ, तानाशाहहरू पनि आउन सक्छन्, कहिलेकाहीँ चाहिँ बेठिक मान्छे पनि आउन सक्छन्। हुँदा फेरि जनतैले करेक्सन गर्छ, तर कमसेकम 6-6 महिनामा सरकार परिवर्तन छ। अहिले प्रधानमन्त्री 4 पटक 5 पटक भइसक्यो नेताहरू, कसैको पनि 5 वर्ष पुगेको छैन। मन्त्री भयो 3 पटक 4 पटक 5 पटक भएका छन्, कसैको पनि 5 पटक पुगेको छैन। भन्दा राम्रो कुरा कसले गर्यो त्यो पनि थाहा छैन, नराम्रो कसको थाहा पनि छैन। भन्दा सबै एकैसाथ फेल हुने रहेछ, त्यो हुँदैन। त्यसो भए प्रत्यक्ष हो भने 5 वर्षलाई हुन्छ, राम्रो गर्यो 5 वर्ष पुरा गर्छ, फेरि आउँछ दोस्रो कार्यकाल, 2 कार्यकालभन्दा नगर्ने। नराम्रो गर्यो भने त यस्तै मुभमेन्ट गरेर कहाँ टिक्न दिन्छ त जनताले। जनता भनेको त सार्वभौम हुन्छ, जसले चाहिँ राम्रो गरेन भने त किन बिचमै पनि मिल्काइदिन्छ। दुनियाँको इतिहास छ। त्यसो गर्दा तानाशाहीको दर हुन्छ, खराब पनि हुन्छ। कति देशकाले चाहिँ अर्को देशको हस्तक्षेप पनि निम्त्याएका छन्, त्यो विकृति छ। तर अहिले उसो 6-6 महिना सरकार, खालि सरकार खेल, यति धेरै बेथिति हैरानी, कसैले आफ्नो सोचअनुसार जनता मान्य अनुसार काम पनि गर्न नपाउने अवस्था अन्त्य हुन्छ। टेस्ट हुन्छ, एउटा पार्टी या एउटा व्यक्ति टेस्ट भएर फेल हो भने अर्कोले फेरि आफ्नो टेस्टको मौका पाउँछ, दुईवटा फेल हो भने तेस्रो नयाँ पार्टी आउने चान्स पनि हुन्छ। भन्दा यो स्वाभाविक रूपले हाम्रो जस्तो भूराजनीतिक द्वन्द्वमा परेको देश, यस्तो भूराजनीतिक रूपले असाध्यै चाहिँ जोखिमपूर्ण ठाउँमा रहेको ठाउँमा एउटा दह्रो नेतृत्व चाहिन्छ नै, त्यो हामी आगामी हाम्रो एजेन्डाको रूपमा रहन्छ।
हस्, नेपाल खबर तत्कालैमा समय दिनुभयो, समय र संवादका लागि धेरै धन्यवाद।
मैले एउटा सानो थप्छु यसमा। अहिले जेनजी आन्दोलनपछि सबै नै असुरक्षित जस्तो फिल गरिरहेछ। जेनजी आन्दोलनकारीहरूलाई पनि मेरो अनुरोध के छ भने विचारमा, राजनीतिमा, प्रणालीमा जो उठाउनु भएको छ त्यसमा चाहिँ छलफल गरौँ, बहस गरौँ, किन हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। कोही मान्छे भ्रष्टाचार गरेको छ भने कानुनी रूपले कारवाही गरौँ, कोही मान्छे चाहिँ अनियमितता गरेको छ भने त्यो कानुनी रूपले गरौँ, कोही मान्छेले चाहिँ अनियमित रूपले कमाएको छ भने त्यो आगो लाउने, ध्वंस गर्ने, तोडफोड भयो भने त्यसलाई कानुनी रूपले चाहिँ जफत गरौँ, राज्यको सम्पत्ति हुन्छ। त्यसै गरी कोही मान्छे मन पर्दैन, यसले अपराध गरेको छ भन्ने हो भने चाहिँ राज्यका प्रणाली मार्फत त्यसलाई कारवाही गरौँ। सडकबाट यसो गरौँ भन्दा चाहिँ एउटा अराजकता, असुरक्षा, व्यथिति, एउटा चाहिँ सामाजिक द्वन्द्वको अवस्थामा लान्छ। र म आम निजी क्षेत्रका साथीहरूलाई पनि पूर्व अर्थमन्त्रीको हिसाबले क्षतिहरू भएको छन्, तोडफोड भएको छन्, असुरक्षा भएको छन्, यस्तै बेला हो कि देशको लागि पनि के गर्ने, तपाईँहरूले रोजगारी सिर्जना गर्नुभएको छ, देशमै गरिराख्नु भएको छ, के गरौँ भनेर तपाईँ निरुत्साहित नहुनुहोस्। त्यसै गरी शिक्षा निकाय, प्रशासनतिरका साथीहरू धेरै मनोबल गिरीका कुराहरू छन्। आफूलाई रिफर्म, आफूलाई सुधार गरौँ, जहाँ कमी छौँ राम्रो मात्रै गरेका छैनौँ। शिक्षा निकाय, न्यायालय होला, प्रशासन होला, त्यो अब त्यसले चाहिँ आफूलाई यो नयाँ भावना अनुसार त रूपान्तरण त गर्नै पर्छ, तर असुरक्षित भएर हतोत्साहित भएर बस्न जरुरी छैन। र स्वयं हामी राजनीतिक दलका नेता कार्यकर्ताले पनि युवाहरूको नयाँ भावना अनुसार अलिकति आफूलाई रूपान्तरण गरौँ, तर फेरि अब असुरक्षाको भावनामा रहन जरुरी छैन कि अब यस्तै अप्ठ्यारो अवस्थामै हो दलहरू चाहिने, नेताहरू चाहिने, समाज चाहिने, आँटिलो मान्छेहरू चाहिने, सबै मिलेर चाहिँ यो जति क्षति भएको छ पुनर्निर्माण गरौँ र एकले अर्कालाई हातेमाला गरेर चाहिँ एकअर्कालाई हौसला दिउँ र खराब मान्छेहरू खराब प्रवृत्तिहरू छन् त्यसलाई चाहिँ फेरि कानुनी ढङ्गले, प्रक्रिया ढङ्गले दण्डित पनि गरौँ, निरुत्साहित पनि गरौँ। त्यसो गर्दा एउटा चाहिँ गतिशील खालको लोकतान्त्रिक खालको समाज बन्न सक्छ। नत्र विश्वभरिको प्रवृत्ति हुँदा छिमेकसँगै डराउनु पर्ने जस्तो, अर्को कोहीसँग डराउनु पर्ने असुरक्षाको, त्यसले चाहिँ ठुलो सामाजिक द्वन्द्व ल्याउँछ। किन मान्छे डरका कारणले मान्छे भित्रैदेखि डरायो भने अर्कोलाई दुश्मन देख्ने खालको यस्तो प्रवृत्ति कहीँ न कहीँ हाम्रो समाजमा बढेको जस्तो छ। होइन, हामी छिमेकसँग डराउनु पर्दैन, अर्को पार्टीसँग डराउनु पर्दैन, खराब प्रवृत्तिसँग डराउने हो, खराब चिजसँग, बेठिकसँग डराउने, त्यसलाई निर्मूल गरौँ। हामी फेरि विभिन्न धर्म, संस्कृति, जात जाति, सम्प्रदाय फरक विचारका छौँ, हामी मिलेर बहुलतामा मिलेर बस्न सक्ने समाज हो, मिलेरै बस्नुपर्छ मेरो अनुरोध छ।
हस्, नेपाल खबर तत्कालैमा समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।